हटियामा चाहिँ आज के के आयो, मान्छेहरू सबैजना फर्किन थालिसक्नुभयो। कति अरे 60 होइन त?
अनि अब म पहिला पहिला प्याजहरू बेच्थेँ।
चाहिँ अब आवाज हुन्छ होइन। यो फुल पहाड पनि तराई भयो कि के हो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार। स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ यो भिडियो लिएर आएको छु भोजपुरबाट। मेरो नाम चाहिँ दिपा प्रधान। हजुरहरूले पहिलाको भिडियो पनि हेरिसक्नु भएको छ भने अवश्य पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ शनिबारको दिन, हाम्रो चाहिँ भोजपुर बजारमा शनिबारे हटिया लाग्छ। त्यो भएकोले गर्दा चाहिँ थोरै सामानहरू किनमेल गर्नुको लागि चाहिँ म बजारतिर जाँदैछु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै भिडियो कन्टिन्यू गर्नेछु। अहिले भोजपुरमा चाहिँ एकदम मजाले घाम लागिरहेको छ, टन्टलापुर घाम लागिरहेछ टन्टला। हाम्रो शनिबारे हटियामा चाहिँ आज के के आएछ हजुरहरूलाई देखाउनेछु अनि हाम्रो शनिबारे हटिया कस्तो छ त्यो पनि हजुरलाई देखाउने नै छु भन्दै हाम्रो बजार जाने बाटो चाहिँ यहाँनिर पिच भइरहेछ। सानो भए पनि पिच गरेर एकदम हिँड्नुको लागि चाहिँ सजिलो छ। मान्छेहरू सबैजना फर्किन थालिसक्नुभयो, म चाहिँ भर्खर जाँदैछु। फाइनली म चाहिँ अहिले चाहिँ शनिबारे हटिया आइसकेको छु। हाम्रो बजार चाहिँ यहाँनिर लागिरहेछ यति ठाउँमा।
ल्याउन त नि मैले पनि ल्याइरहेको छु। छैन भने के गर्नु, 200 र 300 भनेर आएको छु मलाई।
धमाधम हाम्रो यहाँ किनबेच भइरहेको छ सामानहरू। आज खासै त्यति धेरै मान्छे चाहिँ हुनुहुन्न रहेछ बजारमा। भयो कति अरे 60 होइन त?
घमाइलो ठाउँको नि दाइ, घमाइलो ठाउँको। अनि अब म पहिला पहिला प्याजहरू बेच्थेँ नि त, अहिले हजुर।
बन्द कसरी हो? बन्द ए के अरे फुलकोपी?
आजको बजार चाहिँ यस्तै छ है साथीहरू। मैले चाहिँ सामानहरू पनि यहाँ किन्दैछु। घामले पुरा पसिना पसिना बनाउने रहेछ यहाँनिर चाहिँ। पाजु ढोक दिया बजारमा भएको ए सकिसकेको, अब हिँडेको पो। आजको शनिबारे हटियाको चाहिँ किनमेल चाहिँ किनिसकेँ मैले। अहिले चाहिँ यत्तिको बजार लागिरहेछ। आज चाहिँ खासै त्यति धेरै मान्छेहरू चाहिँ हुनुहुन्न रहेछ बजारमा।
मैले चाहिँ सामानहरू पनि किनिसकेँ। अब चाहिँ फर्किनु पर्ने हुन्छ साथीहरू, रुमतिर खानाहरू बनाउनु बाँकी नै छ। त्यो भएकोले गर्दाखेरि चाहिँ एकदम छिटो छिटो सामानहरू किनेर चाहिँ म चाहिँ फर्किहालेँ। मान्छेहरू चाहिँ आउने जाने क्रम चाहिँ धमाधम छ यहाँ, कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ। यति धेरै गर्मी, यति धेरै गर्मी साथीहरू, घाम यस्तो धेरै लागिरहेछ। घर आउनुहुन्छ? टु मच गर्मी। हजुर, घर आउनुभयो दिदी, स्वागत छ तपाईँलाई। साथीहरू, यो फुल फुल्दाखेरि चाहिँ पुरा नयाँ वर्ष लागेको चाहिँ अब आवाज हुन्छ होइन। यो फुललाई चाहिँ हामीले कानमा इयररिङ बनाएर, नङ बनाएर लाउने गर्थ्यौँ पहिला पहिला। तपाईँहरूले चाहिँ के गर्नुहुन्थ्यो साथीहरू? कस्तो राम्रो भ्यू देखेको हो यहाँबाट चाहिँ आनन्द बस्नुको लागि, तर घाम लागेर लास्टै गर्मी भइरहेछ। आजको शनिबारे हटियाको किनमेल चाहिँ यस्तै रह्यो साथीहरू। बजारहरू पनि ठिक ठिकै लागेको रहेछ आज चाहिँ, त्यस्तो धेरै भिड पनि होइन। अरू बेला चाहिँ अब धेरै मान्छेहरू हुन्थ्यो, आउने जाने आउने जाने क्रम भएर पनि होला सायद। हाम्रो शनिबारे हटिया चाहिँ अहिले म चाहिँ फर्किँदैछु। यसलाई चाहिँ वाचिपा बनाएर खाने खालको रहेछ। कस्तो साह्रो गर्मी हो साथीहरू, पहाड पनि तराई भयो कि के हो, लास्टै गर्मी हुन थाल्यो त आज भोलि त। पसिना खलखल आइसक्यो। स्विमिङ गर्ने दिन भइरहेछ, खोलामा गएर पौडी खेल्दै बस्दै गर्ने दिन भइरहेछ। म चाहिँ अब बजार गएर रुम पनि पुग्नु पुग्नु लाग्यो साथीहरू। अब आजको बिहान चाहिँ यत्तिकैमा बितिहाल्यो, खानासाना बनाउनु पर्ने हुन्छ। अनि दिनभरि त्यस्तै हो, शनिबारको दिन बस्ने, नुहाइधुवाइ गर्ने, लुगा धुने काम हो। बेलुकासम्म भिडियो कति बन्छ के भन्छ म हाल्नेछु साथीहरू। अन्तिमसम्म भिडियो हेर्नुहोला।